नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 52 अङ्कले बढेको छ भने 7 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। झन्डै 7.5 अर्बको सेयर खरिद बिक्री हुँदाखेरि कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। के छ त आजको बजारको अवस्था, के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 52.98 अङ्कले बढेर 2257.59 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब 62 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएको देखिन्छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा जानकी फाइनेन्स परेको छ। यस कम्पनीको आज 24 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर 21 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका 3वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको देखिन्छ, जसमध्येमा मान्डु हाइड्रो पावर, रिडी पावर कम्पनी र हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर 9.37 प्रतिशतले बढेको छ भने जानकी फाइनेन्सको सेयर मूल्य पनि 9.16 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा 10.15% प्रिमियम डिभेन्चर 2084को मूल्य 4.12 प्रतिशतले घटेर बन्द भएको छ भने बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 3.68 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमा 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा सर्वाधिक बढ्नेमा आज ब्याङ्किङ उपसमूह परेको छ। ब्याङ्किङ उपसमूहको परिसूचक आज 3.74 प्रतिशतले बढ्दै गर्दा हाइड्रो पावर उपसमूहको परिसूचक 3.3 प्रतिशतले बढेर बन्द भएको छ। व्यापार, जीवन बिमा, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेको छ भने लगानी, म्युचुअल फन्ड, अन्य, निर्जीवन बिमा, फाइनेन्स र विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 35 खर्ब 80 अर्ब 93 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला राजनीतिक घटनाक्रम घटित भए सँगसँगै सत्ता परिवर्तनका समाचारले र विषयले बजारलाई सकारात्मक गति समाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। बजार जुन किसिमसित सत्ता परिवर्तनका कुराहरू आए सँगसँगै बजारले गतिलो गति समाउँदै 2200को खड्कोलाई पार गर्दै आज दोस्रो कारोबार दिन बजार 2200 भन्दा माथिल्लो बिन्दुमा रोकिएको छ। राम्रो कारोबार रकमसहित 2200को बिन्दु पार गरेको बजारले अब निरन्तरता दिने लगानीकर्ताहरूको अनुमान छ। बजारले रुचाइएका अर्थमन्त्री अर्थ मन्त्रालयमा आउने र बजारले आगामी आर्थिक वर्षका लागि चाहिँ अलिकति खुकुलो नीति पाउन सक्ने आकलनसहित बजार सकारात्मक गति समाएको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि लिने नीतिहरूले बजारका लागि चाहिँ सकारात्मक भूमिका खेल्न सक्ने बजारको बुझाइ छ। बजारमा जुन किसिमसित कम पुँजी भएका कम्पनीहरू लगानीकर्ताहरूको रोजाइमा पर्दै गर्दाखेरिको स्थितिमा बजारको सूचक साइडवेज चल्दै गरेको अवस्था थियो भने पछिल्लो समय दरिला र बलिया कम्पनीहरूतर्फ पनि लगानीकर्ताहरू आकर्षित हुन थालेको देखिएको छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, वर्तमान नेप्से प्रमुखको कार्यकाल कति वर्षको हो? प्रश्न पुनः एकपटक, वर्तमान नेप्से प्रमुखको कार्यकाल कति वर्षको हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये हामीले एकजनालाई गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, अब बजारले चाहिँ 2200 माथिको बिन्दुबाट रफ्तार समाउँदैछ, बुल यात्रा सुरु गरेको हो कि भन्ने जस्तो सङ्केत देखायो। अब तपाईँले के कसरी हेर्नुभएको छ? अब यो बजार 2200 माथि टिक्न नसक्ला या के होला भन्ने अवस्था रहँदै गर्दाखेरि बजार माथिल्लो बिन्दुमा एकदम सन्तुलित र एकदम उत्साहित रूपमा चाहिँ अगाडि बढेको देखियो।
पक्का पनि। र यतिखेर चाहिँ अब सूचक आज 2250 भन्दा माथि उक्लियो र कारोबार पनि 8 अर्ब रुपियाँ चाहिँ नागेन।
हजुर हजुर
र यसले के देखाउँछ भने आज चाहिँ 8 अर्ब रुपियाँ या 9 अर्ब 10 अर्ब रुपियाँसम्म कारोबार हुन्छ भन्ने हामीले अनुमान गरिरहेका थियौँ सुरुवातको कारोबारलाई हेर्दाखेरि, तर त्यति टेक्न सकेन।
हजुर हजुर
त्यो एकदम राम्रो पक्ष मान्नुपर्छ, किनकि अहिले पनि लगानीकर्ताहरू 2200को मनोविज्ञानमा थोरै अडिएको जस्तो लाग्यो।
हजुर
र अब तर 2200 अब पछिल्लो समय 1950 भन्दा तल बजार नओर्लिएको अवस्थाले गर्दा 2250 चाहिँ अहिलेको मनोविज्ञान चाहिँ जुन देखिएको छ त्यो चाहिँ खासै पार गर्न कोसिस गरिराखेको, तर के हुन्छ भनेर अझै पनि सशङ्कित भयभीत भइराखेको जस्तो मैले देखेँ। तर अहिले अब केही इन्सिडेन्टहरू अझै केही आउन बाँकी नै छन्, किनकि भर्खर आज सरकार गठनको कुरो हुँदैछ, अब अर्थमन्त्री तय हुन बाँकी नै छ, मौद्रिक नीति आउन बाँकी नै छ। यसले गर्दाखेरि आज के देखियो भनेदेखि 200 रुपियाँभन्दा मुनिका कम्पनीहरू एकदम बेजोडले बढे र यो हिसाबले हेर्दाखेरि बुलको सङ्केत चाहिँ थोरै थोरै गरेको हो कि जस्तो देखियो, किनकि बुल मार्केटमा जहिले पनि के हुन्छ भने साना झिना मसिना कम्पनीहरू एकदमै थोरै मूल्य भएका कम्पनीहरू एकदम तीव्र गतिमा अगाडि बढ्ने कोसिस गर्छन्, होइन। त्यो चाहिँ आजको कारोबारले देखायो। यस हिसाबले हेर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ अब चाँडै नै 2300को बिन्दु चाहिँ कट्छ र त्यस हिसाबमा अब हामीले चाहिँ 10 अर्बको कारोबार देख्न पाउँछौँ र यो कारोबार रकम लगभग लगभग 15-16 अर्ब रुपियाँको कारोबार चाहिँ आउने दिनहरूले देखाउनेछ भन्ने चाहिँ मैले देखिराखेको छु।
हजुर, पक्कै पनि सर। आजको बजारमा अलिकति हेर्दाखेरि सुरुवाती चरणमा बजारले एउटा रफ्तार समायो, सर्किट लाग्ला जस्तो स्थितिमा पुग्दै गर्दाखेरि केही पोइन्टको आधारमा हामी बढ्न नसकेर फेरि बजार फर्किएको स्थिति पनि देखियो। त्यो स्थितिमा जुन किसिमसित कारोबार रकम बढेको थियो पछिल्लो समय अलिकति बढ्न सकेन। यद्यपि बजारमा आज सुभाष सरले भने चाहिँ अलिकति कम मूल्य भएका कम्पनीहरू अलिकति टप टर्नओभरतिर आएको हो कि होइन, टप गेनरतिर आएको हो कि भन्ने जस्तो देखियो। ती कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको हो कि सस्ता कम्पनीहरू लगानीकर्ताहरूले उठाउन थालेको हो कि अब बुल सुरु भयो भनेर के हो सर, कसरी बुझ्नु भएको छ?
अब सस्ता कम्पनी उठाउन थाल्यो भन्दा नि उठाउन थालिसके होइन, उठाइसके,
हजुर
थालिसक्यो हो नि,
उठाएको भएर नै आज टप गेनरमा पऱ्यो होइन।
टप गेनरमा पऱ्यो
अब त्यो त क्वेसनै भएन। अब मलाई चाहिँ के लाग्छ भने अब सुभाष सरले भने जस्तै अहिले चाहिँ नि तपाईँको अब फन्डामेन्टली चाहिँ हामी अलि योभन्दा अगाडि नै अलिकति स्ट्रङ पोजिसनमा थियौँ होइन।
हो।
हजुर,
अब अहिले चाहिँ नि अब अलिकति पोलिटिकल सिनारियो पनि त्यस्तै बन्दै, माहौल पनि त्यस्तै बन्दै गयो होइन।
माहौल पनि हजुर हजुर
अनि अब योभन्दा अगाडिको जुन बियरमा चाहिँ 100भन्दा मुनि धेरै मुनि पनि तपाईँको 50, 60, 70 को रेन्जमा 45सम्म पनि धेरै कम्पनीहरू आएको थियो कि।
45सम्म हजुर हजुर
अब यो बियरमा चाहिँ तपाईँको झन्डै झन्डै 130सम्म आयो क्यारे होइन, 125-30सम्म कम्पनीहरू आए, त्योभन्दा तल आउन सकेन।
हजुर हजुर
अब कुनै लटमा हामीले देखिहाल्यौँ फाइनेन्सको न्युजहरू हामीले धेरै लेख्यौँ होइन।
हजुर
अब फाइनेन्समा अब तपाईँको फन्डामेन्टली स्ट्रङ त कम्पनी थिएन भनेर हामीले धेरैचोटि लेख्यौँ, अब त्यही कम्पनीहरूले 700-800 पुगिरहेछ। अब मान्छेहरूलाई के भयो भने, अब इन्भेस्टरहरूलाई के भयो भने अब मार्केट बढ्छ, अब बढेपछि अब तपाईँको सस्तो कम्पनीहरू के छ भनेर खोजी खोजी अलिकति बढाएको जस्तो लाग्यो। अब योभन्दा अगाडि हामीले भन्दै गर्दाखेरि चाहिँ होइन यो चाहिँ अब हाई क्याप कम्पनीहरू यो चाहिँ जाँदै जाँदैन भनेर एकदम नेग्लेक्टेड गरेको जस्तो अप्पर जस्तो कम्पनी पनि आज के नभए पनि 4-5%ले बढेको छ होइन।
हजुर
त्यस्तै रिडिज भयो। अब योभन्दा अगाडि चाहिँ नि हामीले हाई क्याप र लो क्याप भनेर कुरा गर्थ्यौँ होइन, अब चाहिँ नि हाई भ्यालु र लो भ्यालु भनेर कुरा गर्नुपर्ने हो क्या।
हो।
हजुर, बजारको सिनारियो परिवर्तन
सिनेरियो अब तपाईँको जुन प्रोजेक्सनहरू हुन्छ नि त्यो चाहिँ अब छिनछिनमा जहिले एउटै सेटमा जाँदैन क्या बजार भनेको होइन।
जाँदैन। हजुर हजुर
अब कहिले कुन सेटलाई आधार मानेर बढ्छ, कहिले चाहिँ हाइड्रो पावर मात्र बढ्छ, कहिले फाइनेन्स मात्र बढ्छ, कहिले डेभलपमेन्ट ब्याङ्क मात्र बढ्छ, कहिले कमर्सियल ब्याङ्क मात्र बढ्छ, कहिले चाहिँ हाई क्याप कम्पनी मात्र गर्छ, कहिले लो क्याप कम्पनी मात्र, कहिले मिड भ्यालु कम्पनी मात्र होइन।
हजुर
अब यस्तै गरेर एउटा चाहिँ अब सिनारियो चेन्ज गरेको हो कि जस्तो आजको अलिकति जुन हुन्छ नि लो क्याप यो लो भ्यालु कम्पनीहरू चाहिँ अलिकति बढेको भएर अब कस्तो भने अब चाहिँ बिस्तारै अब लो भ्यालु कम्पनी बढ्दाखेरि चाहिँ आज स्पेसली तपाईँको हाइड्रो पावरको कम्पनीहरू अलिक धेरै बढाएको छ होइन।
हजुर
त्यसपछि फेरि अब यो भन्दै गर्दाखेरि फेरि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने कमर्सियल ब्याङ्क पनि त्यस्तै हिसाबले बढाएको छ।
कमर्सियल उस्तैहरू बढेको छ। हजुर
त्यो भनेको मतलब अलिकति जुन 200 भन्दा मुनि त कमर्सियल ब्याङ्कहरू प्लस हाइड्रो पावर मात्रै धेरै होला जस्तो लाग्छ होला, त्योभन्दा बढी अरू कम्पनीहरू 200 भन्दा मुनिको सायदै होला क्या, एउटा दुइटा हो कि अब त्यो हेर्नै पर्छ, त्यो एकदम माइन्युटली हेर्नुपर्छ होइन।
हजुर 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 सायदै कम छ। हजुर हजुर
अब एकदम अकस्मात हेर्दाखेरि एकदम उसमा हेर्दाखेरि चाहिँ त्यही कम्पनीहरू देखिन्छ होइन। यो बढेको हिसाबले चाहिँ नि अब अझै तपाईँको उहाँले भन्नुभयो नि इन्सिडेन्टहरू बाँकी छ भनेको अब मैले पनि धेरै अगाडि भनिरहेको थिएँ तपाईँको अलिकति जुन हुन्छ नि नीतिगत परिवर्तन भयो भने त्यसलाई चाहिँ ट्रिगर दिन्छ भनेको।
हजुर
अब अहिले चाहिँ पोलिटिकल सिनेरियोले चाहिँ ट्रिगर दियो होइन।
हजुर
अब त्यसलाई स्थायित्व चाहिँ अब 2200 माथि त टिकिसक्यो, अब 2200 माथि अब टिकिसक्यो भन्नाले अब यो दोस्रो कारोबार दिन पनि 2200 माथि नै बस्नु भनेको एउटा एकदम सुखद पक्ष हो क्या।
टिकिसक्यो। हजुर
अब यसलाई चाहिँ नि अब यसैमा टिकाइराख्ने अथवा योभन्दा माथि बढाउनलाई अझै एउटा दुइटा इन्सिडेन्टहरू बाँकी नै छ। अब जस्तो बजारले रुचाएको प्रधानमन्त्री जुन अर्थमन्त्री जुन विष्णु पौडेल हुनुहुन्छ उहाँ आउने अलमोस्ट स्योर जस्तै देखिन्छ अहिलेको टाइमसम्म होइन।
हजुर हजुर
अब केही अब पोलिटिकल सिनेरी त धेरै लिक्विड हुन्छ, अब चेन्जेस हुन पनि सक्छ, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ त्यस्तो चेन्जेस नहोला।
हजुर
त्यो भयो भने त्यहाँबाट सर्टेन पर्सेन्टले चाहिँ बजार माथि जान्छ। त्यसपछि फेरि अब एकदम नियरेस्ट पोइन्टमा फेरि अर्को मोनिटरी पोलिसी आउँदैछ। मोनिटरी पोलिसीमा पनि अब उहाँ अहिलेको जुन गभर्नर साहबलाई चाहिँ अलिकति दबाब नै छ जस्तो लाग्छ क्या, किनभने झन्डै झन्डै 600 अर्बभन्दा बढीको लिक्विड जुन लिक्विडिटी छ त्यसलाई चाहिँ कसरी अब व्यवस्थापन गर्ने, अब त्यो चाहिँ उहाँलाई चाहिँ अहिले ठुलो चुनौती छ क्या होइन।
हजुर स्थिर अवस्थामा छ। हजुर हो।
अस्ति भर्खर मैले एउटा इकोनोमिक्ससँग कुरा गरेको थिएँ, 600 अर्बको लिक्विडिटी ब्याङ्कसँग छ। त्यसपछि फेरि हाम्रो रिजर्भमा फोरेन करेन्सी रिजर्भ पनि झन्डै झन्डै 20 अर्ब, 20 खर्ब, सरी 20 खर्ब पुग्न पुग्छ।
20 खर्ब।
20 खर्ब प्लस 26 खर्ब, 20 खर्ब प्लस
हजुर
6 खर्ब।
6 खर्बबाट 26 खर्ब, 26 खर्बको लिक्विडिटी एकदम तरल रूपमा बसिरहेछ, एकदम आइडियल रूपमा बसिरहेछ।
खर्ब। हजुर
अनि हाम्रो इकोनोमी भनेको झन्डै 56 57 अर्ब खर्बको होइन, त्यसको 50% पैसा त हामीसँगै छ क्या, हामीसँगै त्यो पनि अनयुज अवस्थामा छ।
हजुर हो सँगै छ नन। हजुर
अब यसलाई चाहिँ कसरी युटिलाइज गर्ने त्यो नै अहिलेको मोनिटरी पोलिसीको च्यालेन्जेस हो जस्तो लाग्छ क्या।
हजुर हजुर
अब मोनिटरी पोलिसीले त अब त्यो के भन्छ प्रोडक्सन गरिदिने, यो त गरिदिने, त्यो मनीलाई कसरी चाहिँ चलायमान गर्न सकिन्छ त्यसरी नै गर्ने हो।
कसरी चलाउने?
अब त्यो उहाँले चाहिँ अब उहाँको इन्स्ट्रुमेन्टहरू थुप्रो सानो होला के होला होइन, अब उहाँले चाहिँ अब ब्याज दरलाई चाहिँ कसरी म्यानेज गर्ने त्यही हिसाबले गर्ने हो। त्यो गर्यो भने अब अहिले हामीले अब योभन्दा अगाडि भन्दाखेरि पनि अब पहिला त अब हामीले सबैलाई थाहा छ एकदम कन्ट्र्याक्ट टाइपको मोनिटरी पोलिसी आएको थियो होइन।
हजुर
त्यसमा पनि अब योभन्दा अगाडिकोमा चाहिँ अलिकति घर जग्गालाई अलिकति खुकुलो बनाएको थियो। अब खुकुलो बनाउन बाँकी भनेको चाहिँ अब सेयर
सेयर बजारमा।
सेयर बजार।
बजारलाई मात्रै बाँकी छ।
हजुर
अब त्यसलाई खुकुलो बाँड्यो भने अझै बढ्न सक्छ भन्ने चाहिँ हाम्रो मेरो चाहिँ पर्सनल एज्युम्सन चाहिँ यो पनि छ कि यसले गर्दाखेरि चाहिँ 2200 उहाँले भन्नु 2300को माथि बस्ने।
हजुर हजुर
अब यो बजार माथि बढ्दै जाँदाखेरि अब कारोबार रकम भनेको नि अब त्यस्तै 10 अर्ब माथि, अब केही दिनमा तपाईँको 2300 2400 माथि पुग्यो भने त 10 अर्ब माथि बस्नु भनेको नि कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
बिस्तारै। हजुर हजुर पक्कै पनि बजारले एउटा गति समाउँदै गर्दाखेरि बजार सधैँ सत्य हुन्छ। बजारले जुन गति समाउँछ त्यो नै सत्य हो। लगानीकर्ताले एउटा कुरा भने फलानाले के भन्यो, ढिस्कानाले के भन्यो, त्यसलाई चाहिँ बजारले कुनै प्रतिक्रिया दिँदैन भने जस्तै गरी अब लगानीकर्ताहरू हामीले गत हप्ता मात्रै हेर्ने, फर्केर हेर्ने हो भने कम पुँजी भएका कम्पनीहरूतर्फ अलि धेरै आकर्षित भएको जस्तो देखिन्थ्यो। आजको र हिजो अस्तिका कारोबारलाई अलिकति हेर्दाखेरि लगानीकर्ताहरू अलिक दरिला कम्पनीहरू, बलिया कम्पनीतर्फ आकर्षित भएको पनि देखिन्छ। अब यसले चाहिँ बजारलाई कसरी, यो मनोविज्ञानलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
जस्तो कि तपाईँले देखिरहनु भएको छ, इन्भेस्टरहरू दुई थरीको छन् होइन मार्केटमा। जस्तो आज पर्टिकुलर केही कम्पनीमा हेर्नुभयो भने 10 लाख किता 15 लाख किता बाहिर, त्यो चाहिँ जबरजस्त बजारलाई बढाउन खोजिएको होइन।
हजुर हजुर।
भनेको मतलब एक थरी लगानीकर्ताहरू त्यस्ता पनि छन्, जस्तो जानकी फिनान्समा देखियो, किनभने तपाईँको घटेर कारोबार भइराखेको थियो, लास्टमा गएर चाहिँ सर्किट लागेर बन्द भयो होइन।
सर्किट बन्द भयो।
भनेको मतलब त्यसमा चाहिँ अलमोस्ट मैले हेर्दाखेरि 15 लाख किता बाहिर थियो कि त्यसमा 4 लाख 5 लाख किता बाहिर
बिहान 3% सम्म बजार बढ्दै गर्दाखेरि जानकी मात्रै एउटा फाइन कम्पनी थियो, माइनसमा थियो।
हो। त्यो योभन्दा अघिल्लो दिन सर्किट लागेर बन्द भएको थियो, त्यसको प्रेसर पर्यो, त्यसलाई टिकाउनको लागि चाहिँ म्याक्सिमम् बाइङ प्रेसर चाहिँ देखाइएको थियो। अरू कम्पनीहरू एकेपिएलहरू जस्तो रिडीहरू यिनीहरूकै नेचुरल्ली ग्रोथ गरिरहेको थियो कि यिनीहरू चाहिँ, यिनीहरूमा धेरै बाहिर पनि छैन, तर के भने टिपिरहेछ क्या।
हजुर।
भनेको त दुई किसिमको, एउटा चाहिँ जबरजस्त बढाउन खोज्ने बायरहरू छ, एउटा चाहिँ नेचुरल्ली बढिरहेछ। तर त्यो सपोर्टिभ के हुन्छ, नेचुरल्ली बढिरहेकोले चाहिँ सपोर्ट गर्छ क्या बढी होइन, नेचुरल्ली सपोर्ट गर्छ।
हजुर हजुर।
नेचुरल्ली बढ्ने कम्पनीहरू चाहिँ धेरै थिए कि आज। सो that के भयो भनेदेखि अहिले हेर्दाखेरि पछिल्लो समय सिनेरियो चाहिँ यो 2200 काटिसकेपछि चाहिँ नेचुरल्ली चाहिँ कम्पनीहरू चाहिँ बढिराखेको छ क्या। त्यो चाहिँ बजारको लागि एकदमै राम्रो सुन्दर पक्ष हो क्या। त्यसले चाहिँ बजारलाई टिकाउनलाई, सस्टेन गर्नलाई, भोलिको दिनमा चाहिँ अब दीर्घकालीन सस्टेनेबल मार्केट बनाउनको लागि त्यसले टेवा दिन्छ। र अर्को चाहिँ के भनेदेखि त्यसले चाहिँ बुललाई पनि ड्राइभ गर्छ क्या, तिनीहरूले चाहिँ बुललाई ड्राइभ गर्छ, त्यो आज देखियो। अनि आज मैले अघि पनि भने 7 अर्ब 7.5 अर्बको चान्चुनको कारोबार वेट एन्ड सी, 2200ले के गर्छ, यो बिन्दुभन्दा छिर्ने कि नछिर्ने भन्ने केही मानिसहरूको वेट एन्ड सीको अवस्थाले गर्दा त्यो 8 अर्ब आज कट्न सकेर त्यो पनि राम्रो हो बजारको लागि। आजै कटेको भए भोलि फेरि अझै बढी सेलिङ प्रेसर होइन प्यानिक हुन सक्थ्यो।
हजुर
सो बजारले चाहिँ बिस्तारै अब तपाईँले चाहिँ अब अनुमान लगाउन सक्नुहुन्छ, जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यतिखेर बजारमा पस्ता के हुन्छ भनेर पनि सोचिराख्नु भयो होला।
हजुर।
बजार कति छ त? तपाईँले 3200 देख्नु भएको थियो, अझै 2250 छ, भनेको मतलब म्याक्सिमम् बढेको पनि होइन, सूचक भर्खरै 2200को मनोविज्ञानलाई भर्खरै तोडेको छ।
2250 छ। होइन,
भनेपछि यतिखेर तपाईँले बजार छिर्दाखेरि तपाईँलाई एकदमै साह्रै घाटा लाग्ने अवस्था पनि हुँदैन होइन।
हुँदैन,
तर बढ्दाखेरि तपाईँलाई फाइदा हुने स्थिति चाहिँ छ।
धेरै छ।
मैले चाहिँ त्यस्तो देखिरहेको,
घाटा हुने भन्दा पनि फाइदा हुने सम्भावना।
फाइदा हुने सम्भावना किन सूचक तल छ नि त, 2250मा त छ नि अहिले।
हजुर हो।
किनभने अब हामीले चाहिँ नयाँ रेकर्ड कायम गर्नको लागि त 2250 अब 3200 भन्दा माथि जानुपर्छ नि सूचक त होइन।
हजुर।
त्यो सूचक पुग्नलाई अहिले धेरै टाइम छ, त्यो टाइमसम्म हामी पुग्यौँ, त्यो समयसम्म चाहिँ बजार जान सक्यो भने त असाध्यै धेरै नाफा हुने भयो। तर अब होइन, बजार अब घट्ने नै भयो, यहाँबाट पनि ब्याक हुने भयो भन्यो भने पनि खासै घट्ने ठाउँ त छैन, किनभने पछिल्लो समय पनि 1950 भन्दा तल त घट्या होइन।
छैन। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यति डराइहाल्नुपर्ने अवस्था छैन। बजारले एउटा कुरो के देखिरहेको छ भने एउटा बलियो सरकार चाहिँ चाहे नेपालमा होस् चाहे इन्डियामा होस्, स्टक मार्केटले जहिले पनि एउटा स्थिर सरकार चाहन्छ, उसले बलियो सरकार चाहन्छ।
स्थायित्व।
भारतमा पनि त्यही देखियो होइन, मोदी सरकार आउने बित्तिकै बजार कहाँबाट कहाँ पुग्यो र अहिले तेस्रो कार्यकालमा अझै माथि हाइट लिइरहेछ।
हजुर हजुर हजुर
अहिले पनि हामीले देखिरहेछौँ दुईवटा ठुलो पार्टी मिलेर गएपछि त्यो चाहिँ एउटा चाहिँ स्थायी सरकार हुन्छ, त्यसले चाहिँ एक किसिमको चाहिँ अर्थतन्त्रलाई चाहिँ ड्राइभ गर्न चाहिँ अलिकति बढी नै भूमिका खेल्छन् भन्ने चाहिँ मान्यता बजारले ल्याए हुनाले पनि अब बिस्तारै बजार चाहिँ अगाडि नै बढ्ने हो, मैले चाहिँ त्यही नै देख्छु।
हजुर हजुर हो, पक्कै पनि अब राजनैतिक अवस्थाले बजारमा चाहिँ प्रभाव पारेकै नै हुन्छ। अब यद्यपि यहाँ हाम्रो बजारलाई नै अलिकति कुरा जोड्दै गर्दाखेरि कतिपय लगानीकर्ताहरू 2300 पुगिसकेपछि कन्फर्मेसन दिइसके पछाडि प्रवेश गर्ने भन्ने सोचमा पनि बसेको देखिन्छ। धेरै लगानीकर्ताहरू बजारले बार बार 2200 माथि पुग्दै फेरि प्रफिट बुकिङ हुँदै फेरि फर्किने जुन प्रतिक्रिया पहिला देखाउँदै गरेको थियो त्यसलाई निरन्तरता देला नदेला त्यो फरक कुरा भयो। तर धेरै लगानीकर्ताहरू जब 2200 माथि पुगेर 2300मा हिँड्दै गर्छ तब कन्फर्मेसन आएर बजारमा प्रवेश गरौँला भन्ने लगानीकर्ताहरू हुनुहुन्छ। त्यो बेलामा चाहिँ अहिले जुन किसिमसित बजार बढेको छ, यो निरन्तर रूपमा बढेको बजारमा चाहिँ अब प्रफिट बुकिङ भएर बजार फेरि अलिकति खुम्चिन सक्ने सम्भावना रहन्छ रहँदैन, के हुन्छ होला यो स्थितिमा?
अब बजार के हुन्छ भनेर त्यो चाहिँ अब निश्चित रूपमा भन्न सक्ने अवस्था चाहिँ अलिकति गाह्रो छ होइन।
हजुर, सम्भावना।
तर अब तपाईँले भन्नुभयो जुन कन्फर्मेसनको कुरा गर्नुभयो नि, अब मलाई चाहिँ दुईवटा कारणले चाहिँ अलिकति छिरेको राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
एउटा भनेको धेरैले चाहिँ के भने नि 2200 कटेपछि भनेको मतलब अब यो 1800देखि 2200सम्म भनेको त एकदम धेरै साइडवेज भएको अवस्था हो नि होइन।
हो,
हजुर
अनि मान्छेहरू यो साइडवेजको जुन मार्केटमा चाहिँ के हुन्छ भने कि चाहिँ अप्पर ब्रेकआउट भयो भने छिर्छु होइन, अनि लोवर ब्रेकआउट भयो भने चाहिँ अझ तल्लोमा पाइन्छ भनेर चाहिँ कुरेर बस्ने क्या, कुरेर बस्ने।
हजुर पर्खिन्छु, हजुर
अब यो अहिले भनेको तपाईँको 1800देखि 2200 झन्डै झन्डै यो 1.5 वर्ष जति भयो होला, 1800देखि 2200, 1800देखि 2200 होइन, उहाँले भन्नुभयो 1950, कहिले फेरि 1950 घटेर फेरि 1825, 1850, 1875, यो त धेरैचोटि देखायो नि हामीले होइन।
हजुर
अहिले फेरि एकचोटि 2200 भन्दा माथि गएको छ होइन।
हजुर
अब 2250मा 2200मा 2200 माथि टिकेको त धेरै छैन क्या। अब 2200 माथि अब अस्ति 2207मा टिक्यो, आज 2257मा टिक्यो होइन। अनि यसको इन्ट्राडे भनेको चाहिँ 2278 छ होइन, 2278सम्म गएको छ। आज पनि 2290 इन्ट्राडे पुगेर तल आएको हो नि त। अनि त्यो हिसाबले चाहिँ अब बिस्तारै, अनि फेरि 2290 भनेको अब बिस्तारै तोड्दै गएको छ क्या।
हजुर
अब यो जुन क्लोजिङ बेसिसमा चाहिँ 2250 भनेको सायद यो धेरै पछि बसेको छ क्या। अनि पछि आएर 2290मा, किनभने यो जुन हान्ने बेलामा पनि माथिल्लो रेन्ज हान्ने भने अगाडिको भन्दा अलिक माथि गएर बसेको छ क्या आज, अलिकति माथि, जस्तो अस्ति 2278 थियो, आज 2290मा गयो होइन।
हजुर
यो भनेको चाहिँ तपाईँको अलिकति माथि माथि तान्ने चाहिँ जुन हाइगर हाई बन्ने चाहिँ चान्सेसहरू बढी छ जस्तो लाग्छ होइन।
आएर हजुर
अर्को भनेको चाहिँ अब उहाँले चाहिँ 7 अर्ब 8 अर्ब भन्नुभयो होइन। अनि तपाईँको ग्रेजुअली हेर्ने हो भने चाहिँ नि यो तपाईँको कारोबार रकम पनि बिस्तारै बढेछ क्या।
बिस्तारै बढेछ।
अब हाम्रो योभन्दा अगाडिकोमा चाहिँ 6 अर्ब टिकेको मात्र थियो, आज 7 अर्ब अस्ति एकचोटि पुगेको अरे होइन, आज 7 अर्ब कटेर गएको छ।
हजुर हजुर
2200 पनि कट्नु, यता 7 अर्ब पनि कट्नु भनेको मतलब आज तपाईँले भनेपछि एउटा कन्डिसन चाहिँ के पनि हुनसक्छ, कति चाहिँ वेट एन्ड सीमा नि बसेको हुनसक्छ। क्लोजिङ बेसिसमा हेरेर मात्र कारोबार गर्छु भन्यो भने सायद भोलि योभन्दा बढी कारोबार हुन्छ कि, किनभने अब सबै जुन अलिकति ब्रेकआउटमा किन्छु भन्नेहरूलाई नि अब सबै कन्डिसनहरू बिस्तारै मिट हुँदैछ क्या।
हजुर हजुर हजुर
एभरेज भोल्युमभन्दा बढी छ, इन्ट्रेस्ट यो ऊहरू पनि के भन्छ नेप्से पनि अलिक माथि माथि नै बसिरहेछ। अब यसलाई अब अर्को हाइगर हाई बन्ने सिम्टम हो कि यो होइन। अब उहाँले भने जस्तो अब अगाडिको हाइगर हाई 3200 कट्नलाई त अझै अझै अलिक टाइमै लाग्छ होइन।
टाइमै लाग्छ।
लामो समय छ।
अब यसलाई चाहिँ अलिकति अब जुन बजारले चाहेको अर्थमन्त्री आएको छ अनि होइन, अब बजारले चाहेको अब जुन मैले कच्चा पदार्थ भन्ने गर्छु नि, लिक्विडिटी छ होइन, लो इन्ट्रेस्ट रेट छ, यो सबै फेभरेबल छ।
हजुर
अलिकति बजारलाई चाहिँ फेभरेबल नीति दिन सक्ने अर्थमन्त्री पनि आएको छ। अनि फेरि उहाँले चाहिँ अब उहाँको सेम एउटै पार्टीको भएको भएर अलिकति गभर्नरलाई पनि अलिकति इन्फ्लुएन्स पार्न सकिन्छ भन्ने बजारलाई आश छ होइन।
हजुर अच्छा
यसले चाहिँ हाम्रो यो जुन पोजिटिभ साइड चाहिँ अलिकति धेरै नै देख्छु होइन। अब अकस्मात फेरि अब हाम्रो अर्को अनफेभरेबल कन्डिसनहरू अब नीतिहरू केही पनि आउन सक्छ होइन। त्यो भयो भने बाहेक म चाहिँ अलिकति अपवार्डनेस नै अलिकति धेरै देख्छु क्या।
होइन, एनआरबीले तपाईँलाई यसपालि जस्तो नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि एङ्गलबाट हेर्दाखेरि उसले टाइट चाहिँ नीति लिनुपर्ने अवस्थै छैन क्या।
छैन।
त्यत्रो पैसा उसलाई आफै कसरी व्यवस्थित गरौँ भन्नेमा च्यालेन्ज छ होइन।
त्यही त भने होइन। अब हामीले कुरा गर्दाखेरि अब हामीले अब गभर्नरको जुन बाहिरको बुझाइहरू हुन्छ नि, जस्तो योभन्दा 1-1.5 महिना अगाडिको एउटा पब्लिक भाषणमा उहाँले के भन्यो भने कमर्सियल ब्याङ्कलाई पनि निश्चित मुनाफा चाहिँ सुनिश्चित गर्नुपर्छ भनेको छ क्या। निश्चित मुनाफा सुनिश्चित गर्ने भनेको के त? अब उसलाई अलिकति प्रफिटमा स्पेस दिने भनेको त हो नि होइन।
स्पेस दिने। हजुर हो,
प्रफिटमा स्पेस दिने भनेको उसलाई बिजनेस दिने भयो, बिजनेस दिने भनेको त अब अलिकति खुल्ला नगरिकन सकिँदै सकिँदैन नि।
सकिँदै सकिँदैन
सक्दै सकिँदैन।
त्यो भनेको मतलब त अलिकति खुल्ला नै आउने हो क्या।
होइन। फेरि यतापट्टि के छ भनेदेखि इन्फ्लेसन पनि घटेको छ होइन।
हजुर हो,
अब इन्फ्लेसन किनभने अब ऋण विस्तार खुम्चेको छ, 5%मा छ, इन्फ्लेसन 4% 4 पोइन्ट समथिङमा आएको छ। भनेपछि इन्फ्लेसन घटिरहँदाखेरि यता ऋण विस्तार खुम्चिँदै गर्दा ऋण विस्तारलाई त लैजानु पऱ्यो, जसरी पनि लानु पऱ्यो।
लैजानु पर्यो, लानै पर्यो,
किनभने अब नलैकन त उपाय छैन, त्यत्रो पैसा के गरेर राख्ने?
उपाय छैन।
अब लगिएन भने त फेलियर गभर्नर जस्तो भइहाल्छ नि,
यो नलग्दाखेरि जुन अघिले भने जस्तो अलिकति घातक हो क्या यो भनेको फेरि होइन।
झन् टेन तनाव होइन, त्यसले गर्दा
अब फेरि राष्ट्र ब्याङ्कमा आयो फर्किन्छ पैसा पनि होइन।
फर्किन्छ
राष्ट्र ब्याङ्कहरू त प्रफिट ओरिएन्टेड कम्पनी भयो, उसले त फेरि जहाँनिर पार्क गरेर अलिकति बढी पैसा आउँछ त्यहाँनिर राख्ने हो नि त।
हो नि।
अनि फेरि रिभर्स रिपो गर्नु पऱ्यो, के के गरेर फेरि पैसा तान्नु पऱ्यो।
त्यो त अनि राष्ट्र ब्याङ्क त अब राष्ट्र ब्याङ्कले त पैसा वित्तीय स्थायित्व मिलाउनु पर्ने अवस्थाको उसको भूमिका हुनुपर्ने ठाउँमा अनि डिपोजिट लिएर बस्नुपर्ने स्थिति आयो भने त समस्या भएन, झन् समस्या बढ्छ।
हजुर समस्या हो, अहिले देखिएको पनि त्यो छ।
त्यसले गर्दा उहाँले टाइट गर्न सक्ने स्थिति नै छैन कि भोलि उहाँले चाहेर पनि टाइट गर्न सक्नुहुन्न, त्यो किनभने सिनारियो नै त्यस्तै छ नि त होइन।
हजुर हजुर हो, हजुर हो। पक्कै पनि बजारमा समग्र रूपमा सकारात्मक माहौल बन्दै गर्दाखेरिको अवस्थामा अब आउने नयाँ सरकार र अबको अर्थमन्त्री को आउने र जुन बजारले रुचाइएको अर्थमन्त्री आउने आशासहित बजारले एउटा सकारात्मक गति समाए सँगसँगै आगामी वर्षका लागि जुन राष्ट्र ब्याङ्कले लिने मौद्रिक नीतिमा पनि लचकता अपनाउन सकिने र बजारका लागि चाहिँ अझ सहज भूमिकाहरू खेल्न सक्ने राष्ट्र ब्याङ्कबाट भन्ने आशासहित बजारले एउटा गति समाएको छ। यो गतिलाई निरन्तरता दिइन्छ या नदिइन्छ, के हुन्छ भोलिका दिनले चाहिँ पक्कै पनि देखाउनेछ। यद्यपि समग्र बजारको अवस्था र लगानीकर्ताहरूको मनोभावना सकारात्मक रूपमा दोहोरिँदै गरेको अवस्थामा बजारले एउटा उचाइ छुन सक्ने आकलन चाहिँ बजारबाट आउन थालेको देखिन्छ। समग्र बजारको मनोभावना सकारात्मक रूपमा बढ्दै गरेको देखिन्छ। समग्र अवस्था र फन्डामेन्टली स्थिति हेर्दै गर्दाखेरिको बजारको अवस्था सकारात्मक देखिएको छ। यो सँगसँगै बजारका लगानीकर्ताहरूलाई अब बजारले बुल गति समाउनेमा विश्वस्त हुन थालेको छ। बजारको स्थिति के छ त, अहिलेको बजारको अवस्था के हो त, लगानीकर्ताहरूको मनोभावना के हो त, बजारले कस्तो सूचक डराउन सक्छ र के अवस्था चाहिँ हुन सक्छ यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि बजारसँग सम्बन्धित कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको विषयवस्तु हामीले तयार पारेर तपाईँलाई पस्किनेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।